आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी कालेकाँडाको यात्रामा छौँ। कमल बजार नगरपालिका स्थित ईलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब वीरेन्द्र सिंह जोहारी सँगै हाम्रो टिम यसो सञ्चारकर्मी र प्रहरीको टिम हामी घुमघामका लागि कालेकाँडातर्फ गइराखेका छौँ। विशेष त्यहाँको हामी प्रहरी चौकीमा जान्छौँ र सँगसँगै त्यहाँको वस्तुस्थिति बुझ्छौँ। पञ्चदेवल विनायक नगरपालिका अन्तर्गत पर्ने कालेकाँडा निकै दुर्गम ठाउँ छ। त्यहाँ आउनका लागि पनि हामीले कर्णाली प्रदेश अन्तर्गत दैलेखको बाटो भएर आउनुपर्ने हुन्छ। राकम हुँदै आइपुगेका छौँ र जाँदै पनि छौँ हामी त्यसतर्फ। बाँकी त्यहाँको परिदृश्य पनि तपाईँको माझमा हामी देखाउनेछौँ। हामी यति बेला खिड्की जिउलाको खेतमा छौँ। अगाडितर्फ सरहरू हिँडिराख्नु भएको छ र पछाडितर्फ पनि सरहरू हुनुहुन्छ। हामी यो कुलै कुला हिँडिराखेका थियौँ, अब चाहिँ अलि सजिलो बाटो आयो।
त्यसको रुखको ठ्याक्कै अगाडि मन्दिर बनेको छ त्यहीँनिर, पश्चिमपट्टि त्यो चौतारी जस्तो गरी बनाएको ठ्याक्कै हाम्रो।
ओके, यहाँ ढिक्कीको परम्परा पनि रहेछ, कुटिराख्नु भएको छ। यो खिड्की जिउलो वास्तवमा आज हामी यहाँ पुगेका छौँ। जिउलो भनेको यो सम्म खेतहरू परिराखेको। हेर्नुहोस्, मकै यहाँ चाहिँ बाली हालिसकेको छ। मकैहरू वैशाखको अन्तिम अन्तिमतिर आइपुग्दा यस्तो यस्तो ठाउँमा हामी यात्रामा छौँ। पुरानो शैलीका घरहरू सँगै हाम्रो यात्रा जारी छ। अब हामी झुलुङ्गे पुल क्रस गर्दैछौँ। वारी दैलेख हो यो।
हजुर, यो तार बजारबाट ठ्याक्कै क्रस भएर हामी दैलेखबाट क्रस भएर अब हामी असमतर्फ पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 तर्फ जाँदैछौँ।
ओके, तार बजार अछामतर्फ जाँदैछौँ। हामी अछामबाट अछाममै जानका लागि दैलेखको बाटो भएर आउने परिस्थिति सिर्जना भयो होइन। अनि यो कर्णाली नदी हो। हाम्रो हालसम्म कमल बजार नगरपालिका स्थित कमल बजार ईलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर साहब वीरेन्द्र सिंह जोहारीको नेतृत्वमा हाम्रो यो टोली अगाडि बढिराखेको छ। हामी यति बेला यो कालेकाँडा स्थित प्रहरी चौकीमा जाँदैछौँ र यो कर्णाली नदी तलपट्टिसम्म बगिरहेछ, माथिबाट आइरहेछ भनेदेखि यो केही धमिलो छ। हिजो अस्ति पानी परेको कारणले नदीमा पानी चाहिँ अब हाम्रो पछाडिबाट त्यहाँ प्रहरी कार्यालय कमल बजारमा कार्यरत सरहरू आइराख्नु भएको छ। उहाँहरू सँगसँगै हाम्रो यात्रा कस्तो ढुङ्गाहरूलाई छिचोल्दै कर्णाली नदी बगिराखेको छ। हेर्नुहोस्, यो पुल पनि त्यही पेरिफेरीमा चाहिँ। ओ हेलो हेलो, के छ हजुर, कस्तो लागिरहेको छ यो झुलुङ्गे पुलको यात्रा? हाम्रो सरको यो झुलुङ्गे पुल अलि विशेष ठाउँमा बनिएको छ। वारिपारी चाहिँ डाँडाकाँडाले छेकेको ठाउँ, बिचमा नदी। ल आनन्द रूपमा। ओके, पारी दैलेख खिड्की जिउला अब हामी जाँदैछौँ। कालेकाँडाको कठिन यात्रा, पैदल यात्रा। हामीले गाडी त्यहीँ रोकेर आएको छौँ।
यहीँबाट युज गरेर त्यहाँ हाम्रो अफिसमा बाइक दिइरहेको छ।
ल हुन्छ, साँच्चैकै अछाम जिल्लाबाट अछाम जिल्लामा जानलाई पनि यो त यस्तो अवस्था छ कि यहाँ अछामको सिमानामा भएको ठाउँमा आउनलाई फेरि अर्को जिल्लाको बाटो प्रयोग गरेर आउनुपर्ने परिस्थिति, एकदम कठिन परिस्थितिको बावजुद हामी हिँडिराखेका छौँ। हाम्रो सर यात्रामा हुनुहुन्छ, हामी पनि छौँ यात्रामा। सर, थोरै कुराहरू कस्तो लागिरहेको छ यात्रा?
ठिक छ। अब यो हाम्रो इलाका प्रशासनले कमल बजारको जुन जिम्मेवारी इलाका छ, जिम्मेवारी इलाका चाहिँ भौगोलिक बनावटले एकदम विकट पनि छ तर सुन्दर पनि छ, पर्यटक एकदमै राम्रो पनि छ।
हजुर हजुर हजुर
तर यो समस्या हाम्रो नेपालको धेरै ठाउँमा यो खालको विकटताको हिसाबले चाहिँ समस्याहरू हुन्।
हजुर
यद्यपि नराम्रो भन्नु मिल्दैन, यसलाई स्वास्थ्यको लागि पनि राम्रै हुन्छ, त्यसैले जानु पनि पर्छ।
हजुर। यो चाहिँ कालेकाँडा चाहिँ ईलाका प्रहरी कार्यालय कमजार माताहतको प्रहरी चौकी अनुसार हामी यति बेला दुर्गम ठाउँमा आएका छौँ। अछामको यो पूर्वी विभागतर्फ अलिकता दुर्गम पञ्चदेवल विनायक नगरपालिका को वडा नम्बर 9 स्थित हामी कालेकाँडा स्थित आइपुग्दा यहाँ एउटा विषयवस्तु एकदमै चाहिँ समस्याको विषयवस्तु हाम्रो नजरमा पर्यो र त्यो विषयवस्तु तपाईँको माझमा देखाउँ, काहीँ न काहीँ सम्बन्धित निकायसम्म पुगोस् भन्ने उद्देश्यले आज हामी यो कालेकाँडा स्थित इलाका प्रहरी कार्यालयमा केही देखिएको समस्या तपाईँको माझमा राख्न गइरहेका छौँ। विशेष त यो ठाउँमा आइपुग्दा निकै नै दुर्गम त छँदैछ। हामी त्यो कर्णाली राजमार्गसँगै जोडिएको भए तापनि यो अछामकै भूभागमा आउनका लागि हामीले कर्णाली राजमार्ग दैलेख जिल्ला भएर आउनुपर्छ। एक त यहाँ बाटो पनि सहज रूपमा पुगेको छैन। त्यसै गरेर यो प्रहरी कार्यालय, यो इलाका प्रहरी कार्यालय भए तापनि यहाँ सहज रूपमा सेवा प्रवाह हुनका लागि भौतिक पूर्वाधारको निकै कमी रहेको देखियो र सँगसँगै हामीले यसअघि यहाँका कार्यालय प्रमुखसँग पनि कुराकानी गरेका छौँ र हामीले उहाँसँग संवाद गर्न त्यति उहाँको साङ्गठनिक रूपमा स्वीकृति नहुने हुँदाखेरि पनि हामीले आफैले यो समस्या दर्शाउँ र सम्बन्धित निकायसम्म पुगोस्। अहिलेको स्थानीय सरकार छ, त्यसै गरेर विभिन्न तहका संरचना छन्, प्रदेश सरकार, सङ्घीय सरकार। यो इलाका प्रहरी कार्यालयको भवन पनि भाडामा चलिराखेको छ र महिनाको 6000 रुपियाँ उहाँहरूले भाडा तिरेर कार्य सञ्चालन गर्दै गर्दा हुन त जग्गा चाहिँ इलाका प्रहरी कार्यालयको रहेछ, तर त्यहाँ भवन निर्माणको खाँचो देखिन्छ। त्यसका लागि स्थानीय सरकार पञ्चदेवल विनायक नगरपालिकामा पर्ने भएको हुनाले त्यहाँ पालिकाले पनि अथवा यो वडा नम्बर 9 को कार्यालयले पनि हेर्न जरुरी छ। सँगसँगै भवन सँगसँगै हामीले यहाँ अलि अगाडिपट्टि जाँदाखेरि उहाँहरूको भान्सा जो खाना पकाउने ठाउँ पनि जीर्ण अवस्थामा छ। त्यसै गरेर शौचालय पनि अलिक टाढा छ। त्यो व्यवस्थापन गर्नका लागि भौतिक पूर्वाधारको निकै खाँचो छ र सम्बन्धित निकायलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो इलाका प्रहरी कार्यालयको भौतिक संरचना निर्माण गर्नका लागि ध्यान आकर्षण होस् भन्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, जनताको सेवाका लागि रात दिन नभनिकन जसरी प्रहरीहरू खटिराख्नु भएको छ, उहाँहरू आफू चाहिँ यस्तो पीडामा बस्दै गर्दा निकै नै दुःख पनि लाग्छ, किनभने जनताका लागि भनेर उहाँले रात दिन नभनिकन खटिँदै रहँदा उहाँहरूको बस्ने ठाउँ नै व्यवस्थित छैन भने कसरी सेवा प्रवाह गर्न सजिलो हुन्छ। हामीले हुन त उहाँको भित्री संरचनामा पनि गएर देखाउन त सक्छौँ, तर उहाँको भित्र एकदमै हामीसँगसँगै प्रहरी इन्सपेक्टर आउनुभएको थियो कमल बजार नगरपालिकाको इलाका प्रहरी कार्यालयबाट र उहाँसँगै हामी यहाँ आउने क्रममा चाहिँ यो भिडियो खिचेका छौँ। उहाँले हेरिसके पश्चात उहाँले प्रतिक्रिया पनि दिनुभएको छ कि भित्र राख्ने हात हतियार राख्ने ठाउँमा पनि निकै नै समस्या छ अथवा यहाँ सुरक्षाका दृष्टिकोणले पनि त्यो किसिमको समस्या छ भन्नुभएको छ। त्यसै गरेर भवन जीर्ण छ। अब यहाँ 15 जनाको दरबन्दी रहेछ, 15 जना मध्ये अहिले 4 जना मात्र हुनुहुन्छ होइन। अब त्यो चाहिँ अब यहाँ टोटल्ली रूपमा दरबन्दी अनुसार किन आएन त्यो चाहिँ राज्यसँगको कुरा भयो अथवा यो प्रहरी फोर्सको उच्च निकायसँगको कुरा भयो। तर पनि यहाँ रहेकै व्यक्तिहरूलाई पनि सहज रूपमा यहाँ चाहिँ अब भनौँ न कम्पाउन्डमा बाउन्ड्री वाल पनि त्यति राम्रो छैन, झन्डै यहाँ चाहिँ पिपलको छेउमा भएको नै अलिक शीतलता प्रदान चाहिँ छ होइन, नत्र चाहिँ अलिकति यो यहाँ अलिक तल कर्णाली नदी बगिराखेको छ र कालेकाँडाको यो दुर्गम ठाउँमा हामी आइपुग्दा यहाँको वस्तुस्थिति यस्तो देखेका छौँ। तपाईँको माझमा हामीले देखाएका छौँ। यो भिडियो खिच्नमा पवित्रजीले साथ दिइराख्नु भएको छ भनेदेखि म स्वयं यहाँ आइपुग्दा आज तपाईँको माझमा यो भिडियो देखाएका छौँ। कस्तो लाग्छ यो सम्बन्धित निकायसम्म ध्यान आकर्षण होस् भन्ने उद्देश्यले सेयर गरिदिनु होला, धेरै ठाउँ पुगाइदिनु होला। स्थानीय सरकार, प्रदेश सरकारको ध्यान आकर्षण होस्, यसै गरेर सङ्घीय सरकार पनि अथवा नेपाल प्रहरीकै उच्च तहमा यो पुगोस्। यस्तो अवस्थामा पनि सेवा प्रवाह प्रहरी क्षेत्रले गरिराखेका छन्, आम नागरिकले सेवा त दिइराखेका छन्, तर उहाँहरूको एकदम अवस्था यो अप्ठ्यारो छ भन्ने समस्या दर्शाउनका लागि नै हामीले यो भिडियो तयार गरेका हौँ।
यो देखिरहनु भएको छ भान्साघर। अब यस्तो ठाउँमा खाना पकाएर यहाँका इलाका प्रहरी कार्यालयका कर्मचारी, प्रहरी जवानहरू खाना पकाएर खानुहुन्छ।
यो भान्सा तपाईँको अप्ठ्यारो छ, अब दुर्गम एरिया छ, पिउनु पानी जस्ताबाट चुहिराखेको छ सानो होइन, निकै नै गाह्रो छ। अब यो बाथरुम अथवा टोइलेट पनि एकदम टाढा छ होइन, यो भान्साहरू हरेक कुराहरू समस्या छ। यो समस्याहरू शौचालय पनि टाढा छ भन्ने हो।
हेर्नुहोस्, किचनको अवस्था यस्तो छ, खुल्ला छ, निकै अप्ठ्यारो छ उहाँहरूलाई। यो पनि व्यवस्थापन गर्न जरुरी छ।
अलि बोल्नु न।
के भन्नु, यो भान्सा हो, हेर्नुहोस् त, लास्टै दयनीय अवस्था छ यहाँ। यो।
इलाका प्रहरी कार्यालय कालेकाँडा अछाममा जाँदा हामीले जे देखिरहेका छौँ त्यो दृश्य तपाईँको माझमा हामी देखाइरहेका छौँ। त्यहाँ पारी देखिरहेको शौचालय हो। शौचालय जानलाई यति टाढा जानुपर्छ, त्यहाँ निकै अप्ठ्यारो छ।
ल हामी यति बेला कालेकाँडाको यात्रामा फर्किँदैछौँ। यो कर्णाली नदी हो र हामी यता चाहिँ मेरो पछाडिपट्टि असमको सिमाना हो भने यतापट्टि दैलेखको सिमाना हो। र आज
हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनका लागि अनुरोध गर्दछौँ। यो भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला।